आदरणीय दर्शकवृन्द नमस्कार। वीर अस्पतालको नयाँ खुलासा। रामलखनको निधनलाई लिएर रवि लामिछाने वीर अस्पताल आइपुगेका छन्। उनी अस्पताल आइपुग्दा नर्स डाक्टरको सातो उडेको छ। रामलखनको केसमा रवि लामिछानेले छानबिनको माग गर्दै उनी यतिखेर अस्पताल आइपुगेका छन्। हिजोसम्म रिपोर्ट नदेखाउने डाक्टरले आज रवि लामिछाने आएपछि रिपोर्ट देखाउने भएका छन्। रिपोर्ट देखाउँदा रवि लामिछाने अचम्ममा परेका छन्। रिपोर्ट सेटिङ गरेको देखेपछि रवि लामिछानेले पनि अस्पतालमाथि शङ्का गरेका छन्। रवि लामिछानेले यो रिपोर्ट सही छ भनेर सोद्धा डाक्टरहरू चुपचाप रुमतिर लागे। रवि लामिछानेले आज डाक्टरले जवाब नदिएपछि यसको छानबिन माथिबाट हुन्छ भनेका छन्। आम नेपालीलाई माग गरेका छन् कि यस विषयमा चिन्ता नगर्नुहोस्, म यसको छानबिन गर्नेछु, यसको छानबिनमा म निरन्तर रूपमा फलोअप गर्नेछु। आम नेपालीको सपोर्टको खाँचो छ मलाई। अस्पतालका डाक्टरहरू हामीसित बोल्न पनि मानेका छैनन्। यस विषयमा रवि लामिछानेले फलोअप गर्ने भएपछि रामलखनको परिवार खुसी भएको छ। रामलखनको छोरीले रवि दाई भन्दै रोडमा समाउँदै यसरी रुन लागिन्। रवि दाई मलाई न्याय दिनुहोस् भन्दै आम नेपालीको माझमा रोइरहेकी थिइन्। रामलखनको परिवारलाई देखेपछि रवि दाईको पनि आँखा रसाएको थियो। र रामलखनको छोरीलाई रविले यस्तो भने, तपाईँ चिन्ता नगर्नुहोस्, यसको फलोअप गर्नेछु र यसको छानबिनको माग राख्दछु। यति भनेपछि रवि दाईलाई हेर्नका लागि आम नेपालीको एउटै आवाज थियो, रवि दाई आउनुभयो, अब न्याय मिल्छ भन्दै आम नेपालीहरू एउटै आक्रोशमा थिए। यति भन्दै रवि दाई अस्पतालबाट निस्किए। बीच बाटोमा रवि दाईलाई अस्पतालबाटै फोन आयो। यथार्थ न्युजलाई उठाइदिन अनुरोध गरे। रविले भने, जे देखेछु त्यही भन्छु, यस विषयमा आवाज उठाउँछु, को सत्य र को झुट भन्ने कुरा सबै रिपोर्टले बताउनेछ। यसो भन्दै रविले जवाफ दिए। वीर अस्पतालले भन्यो, कैदी रामलखनको अस्पताल आइपुग्दा मृत्यु भइसकेको थियो। अस्पतालमा शवबाट अङ्ग निकालेको हल्ला, के भन्छ अस्पताल? अस्पताल ल्याउँदा जयसवालको मृत्यु भइसकेको थियो, आँखा झिकेको छैन, वीर अस्पतालको भनाई। कारागार र वीर अस्पतालको एउटै स्वर, परिवार भन्छन् हत्या हो। वीर अस्पतालमा मृत्यु भएका कोरोना सङ्क्रमितको पोस्टमार्टम हुने, शवबाट अङ्ग निकालिएको भनेको समाचारप्रति वीर अस्पतालको ध्यान आकर्षण। मृत्यु भएका कैदी बन्दीको बारेमा बोल्यो वीर अस्पताल। आफन्त भन्छन् मृत्यु भएको होइन, हत्या भएको भन्दै दाबी गरेका छन्। के वीर अस्पतालमा कोरोना सङ्क्रमितको आँखा मुटु निकालिएकै हो त? दर्शकबिन स्वागत छ यहाँलाई। आज पनि म तपाईँहरूमाझ विशेष फलोअप जानकारी लिएर उपस्थित भइसकेको छौँ वीर अस्पताल काठमाडौँको बारेमा। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूमा यो जानकारी। वीर अस्पतालमा केही दिन अघि एक कोरोना सङ्क्रमित मृतकको शवबाट अङ्ग निकालेको भन्ने विभिन्न सामाजिक सञ्जाल र सञ्चार माध्यममा प्रकाशित भएको प्रति अस्पतालले ध्यान आकर्षण भने जनाएको छ। कैदी रामलखन जयसवाल शव सडे गलेकोले अङ्गहरू रूप परिवर्तन भएको अस्पतालले विज्ञप्ति मार्फत जनाएको छ। 3 दिन अघि केन्द्रीय कारागारबाट वीर अस्पताल पुर्याएका उनले तत्कालै मृत्यु भएको अस्पतालले जनाएको छ। शवगृहमा राखिएको शव सडन गर्न थालेकोले अङ्गहरू परिवर्तन भएको अस्पतालको भनाइ छ। 3 दिनदेखि मृतकको शव शवगृहमा रहेकोले सड्ने गल्ने प्रतिक्रिया सुरु भइसकेको र शवबाट फोकाहरू रहेको सुनिएको र मुखबाट तरल पदार्थहरू निस्किएको अवस्था हो। यो शवलाई उपयुक्त रेफ्रिजरेन्टमा नराख्दा हुने सामान्य प्रक्रिया हो अस्पतालले भनेको छ। मृतकका आफन्तले भने अस्पतालमा अङ्ग चोरी भएको आरोप लगाएका छन्। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा प्रतिष्ठानका उपकुलपति देवनारायण शाहले कोभिड-19 का कारण समयमा नै शवको व्यवस्थापन गर्न कठिन भएको बताए। सो दिन कारागार प्रशासनले राति 10:55 बजे ल्याउँदा नै उनको मृत्यु भइसकेको शाहले बताए। मृतककी छोरीले अर्को दिन बाबुको अन्तिमपल्ट मुख हेर्ने इच्छा गरेकाले दिएको उनले बताए। छोरीले बाबुको फोटो खिचेर हालेपछि त्यो भाइरल भएको थियो। उनले भने जेलले किन अस्पताल ल्याउन ढिला गर्यो भन्ने जवाब वीर अस्पतालले भन्न सक्दैन। अस्पतालमा शवगृह नहुँदा त्यसको व्यवस्थापन हुन नसकेको उपकुलपति शाहले बताए। सामान्य अवस्थामा अस्पतालले केही समय रहने शवलाई त्रिवी शिक्षण अस्पतालको शवगृहमा पठाउने गरेको थियो। कोभिड-19 का कारण अहिले पठाउन सकिएको छैन। आर्थिक अभावका कारण अस्पतालले विभिन्न किसिमका समस्या झेल्न बाध्य भइरहेको छ, उपकुलपति शाहले बताए। अहिले अस्पतालको आन्तरिक स्रोतबाट नै प्रतिष्ठान र अस्पतालका कर्मचारीलाई तलब खुवाउने गरे पनि कोरोनाका कारण आन्तरिक स्रोत बन्द भएको छ। यसले गर्दा करारका कर्मचारीलाई तलब खुवाउन र दैनिक आवश्यक सामग्री खरिदमा समेत समस्या भएको उनको भनाइ छ।
उनले भने, समयमा तलब भत्ता दिन नसकेका हामी दैनिक कर्मचारी युनियनबाट घेरिरहेका छौँ। अस्पतालका स्वास्थ्यकर्मी मध्ये 60 जना सङ्क्रमित भएकाले आइसोलेसनमा छन्। अहिलेसम्म 100 जना सङ्क्रमित भइसकेकाले उनले जानकारी दिए। देशको सबैभन्दा जेठो र सबैभन्दा बढी चाप भएको सो अस्पतालमा बिरामीको उपचारमा व्यवस्था गरेको भए यी स्वास्थ्यकर्मी सङ्क्रमित हुने अवस्थामा नआउने उनले बताएका छन्। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीले अहिलेसम्म जोखिम भत्ता लिएका छैनन्। उनले भने, हामीले अहिले केही दिनको मात्रै भत्ता दिन सक्ने अवस्था छ, तर उहाँहरू त्यो पनि लिन मान्नु भएको छैन। अस्पतालमा हुनुपर्ने जति सफाइ नभएको उपकुलपति शाहले स्वीकार गरे। अस्पतालको ढल सडक मुनिबाट लगिएको र एक घण्टा वर्षा हुँदा पनि भित्रै पानी आउने गरेको छ। यस विषयमा महानगरपालिकासँग पनि पटक पटक कुराकानी भएको उनले बताए। उनले भने, महानगरले केही प्रयास गरे पनि पूर्ण रूपमा व्यवस्थापन हुन सकेको छैन। समिति सभापति जयपुरी धरतीले अस्पतालमा अहिलेसम्म पनि शवगृह नहुनु गम्भीर विषय भएको बताए। स्रोतको कसरी ठिक तरिकाले व्यवस्थापन गर्ने भन्ने बारेमा अस्पताल प्रशासनले ध्यान दिनुपर्ने उनको भनाइ थियो। समितिले स्वास्थ्यका विषयमा नियमित छलफल गरिरहेका उनले जानकारी गराए। समितिलाई आज नै कोभिड-19 का सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न कठिन उपसमितिले प्रारम्भिक प्रतिवेदन बुझाएको छ। उपसमितिले काठमाडौँ उपत्यकाका सरकारी र निजी अस्पताल लगायत सरकार राख्ने निकायका प्रतिनिधिसँग भेटेर स्थलगत अध्ययन गरेर प्रारम्भिक प्रतिवेदन तयार गरेको छ। उपसमितिले आगामी दिनमा उपत्यकाका बाहिर समेत पुगेर त्यहाँको कोभिड-19 को उपचार अवस्थामा बारेमा अध्ययन गर्ने भएको छ। प्रतिवेदनमा कोभिड-19 को PCR report तुरन्त प्रदान गर्न देशभरका ल्याबलाई एकीकृत रूपमा समन्वय गर्नुपर्ने सुझाव दिएको छ। जनशक्ति व्यवस्थापन गरी PCR ल्याबलाई पुरा समय काम गर्ने र PCR report छिटो छरितो उपलब्ध गराउन निर्देशन गरिएको छ। कोभिड आइसोलेसनका लागि स्वीकृत दिँदा मापदण्ड सहितको खानेकुराको मेनु तयार गरी सम्झौता गर्ने भनिएको छ। यस्तै होम आइसोलेसनका रहेका सङ्क्रमितलाई पनि स्वास्थ्य कर्मीले नियमित निगरानी गर्नुपर्ने उल्लेख गरेको छ। दर्शकबिन, हामीले दिएको यस जानकारीप्रति तपाईँ के भन्न चाहनुहुन्छ? हामीले दिएको जानकारीप्रति केही सल्लाह र सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो धारणाहरू राख्न नभुल्नुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा आउने बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस जानकारीबाट छुटिन चाहन्छु। हस्त, जय नेपाल।